नमस्ते सम्पूर्णलाई। अहिले गाई पालन गर्ने किसानहरू व्यावसायिक हिसाबले बढ्दै गरेको पनि देख्न सकिन्छ र गाई पालनमा धेरैजसो किसानहरू चाहिँ आबद्ध हुन खोजेको अवस्था पनि छ। त्यसमा पनि उन्नत जातको गाईहरू पालन गर्नको लागि बढी चासो दिएको हामीले देख्न सक्छौँ। धेरैजसो किसानहरू जसले एउटा मात्रै गाईहरू पालिराख्नु भएको थियो, दुईवटा मात्रै पालिराख्नु भएको थियो भने पनि उहाँहरूले उन्नत जातकै गाईहरू अहिले चाहिँ पालन गरिराख्नु भएको छ। चाहे त्यो क्रस किन नहोस्, चाहे त्यो होलिस्टेन होस्, चाहे त्यो जर्सी होस्, चाहे त्यो साहिवाल होस्। अब यहाँ केही समस्याहरू बल्झिँदै गरेको पनि हामी देख्न सक्छौँ। खोर गोठमा हामी जाने हो भने पछाडि किसानको समस्या हेर्दाखेरि चाहिँ उहाँहरूले जुन आहाराको व्यवस्थापन छ, विशेष गरेर चाहिँ घाँसमा आधारित पशुपालन गर्ने किसानहरूको लागि उहाँले जुन आहाराको व्यवस्थापन छ, त्यो आहाराको व्यवस्थापनमा केही कमी कमजोरीहरू गरेको पाइन्छ। हामीले पहिले जसरी पालेका थियौँ, पहिले जसरी हामीले स्थानीय स्तरमा रहेका गाईहरूलाई जसरी हामीले घाँसहरू खुवाइरहेका थियौँ, त्यसरी नै अब तपाईँले उन्नत जातका गाईहरूलाई पनि घाँसहरू खुवाउनु भयो भने त्यसबाट हामीले उत्पादन लिन सक्दैनौँ, उल्टै हामीलाई त्यसबाट घाटा हुन सक्ने सम्भावना हुन्छ। हामीले यहाँ एक केही कुराहरू बुझ्न जरुरी छ, प्राविधिक कुराहरूलाई हामीले मध्यनजर गर्न जरुरी छ, अनि मात्रै हामीले उन्नत जातको गाई ल्यायौँ भने पनि त्यसबाट उत्पादन लिन सकिन्छ। आहाराकै कुरा गर्दाखेरि चाहिँ घाँसमै आधारित भएर यदि पशुपालन गरिराख्नु भएको छ भने हामीले हुन त विचार गर्न पर्ने कुरा के हुन्छ भन्दाखेरि तपाईँको गाई कुन अवस्थाको छ, ड्राई फेजको छ कि दुध नदिइरहेको अवस्थाको छ कि अथवा गर्भवती भएको अवस्थाको छ कि अथवा दुध दिइरहेको अवस्थाको छ कि भन्ने कुरालाई पनि हामीले ध्यानमा राखेर आहार व्यवस्थापन गर्नुपर्ने हुन्छ। तर तपाईँहरूले समग्रमा के बुझ्नुहोस् भन्दाखेरि चाहिँ नर्मल्ली हामीले एउटा गाईलाई चाहिँ कमसेकम उसको शारीरिक वेटको 2 देखि 2.5% सम्म सुक्खा पदार्थ दैनिक रूपमा खुवाउन जरुरी छ। अब के हो त 2 देखि 2.5% सुक्खा पदार्थ कसरी दिने भन्ने मनसाय तपाईँहरूको मनमा खेल्न सक्छ। हेर्नुहोस्, जस्तै त्यसको लागि म तपाईँहरूलाई एउटा साधारण इक्जाम्पल दिन्छु, उदाहरण दिन्छु। मानिलिउँ तपाईँको गाई एउटा 150 किलोको छ, 150 केजीको, हुन गाई 300, 400, 500, 1000 केजीसम्मको पनि हुन्छ, तर तपाईँहरूलाई बुझाउनको लागि 150 केजीको एउटा गाई छ तपाईँको भने मानिलिउँ यो गाईलाई दैनिक रूपमा हामीले हुन त 2 देखि 2.5% हिसाबले दिनपर्छ भनिरहेछौँ, कमसेकम पनि मेन्टेनेन्स रासन भनेर, तैपनि मानिलिउँ हामीले के गर्यौँ भन्दाखेरि यो 150 केजीको गाईलाई हामीले दैनिक रूपमा 2% आधारमा सुक्खा पदार्थ दिने भनेर हामीले योजना बनायौँ। 2% भनेको कति हो त? 150 किलोको, 1 किलोको 100 केजीको चाहिँ 2% भनेको 2 किलो हो भने 150 किलोको 2% भनेको 3 किलो। हेर्नुहोस्, 3 केजी उसलाई सुक्खा पदार्थ चाहिन्छ। अब यो 3 केजी सुक्खा पदार्थ पुर्याउनको लागि हामीले के खुवाउने त? अब यसमा हामीले विचार गर्नुपर्ने कुरो के छ भन्दाखेरि चाहिँ परालै पराल खुवाउँदाखेरि पनि 3 किलो 3.5 किलो पराल मात्रै खुवाउँदाखेरि पनि सुक्खा पदार्थ त पूर्ति हुन्छ, तर उसको उत्पादन बढ्छ त? बढ्दैन, किनभने परालमा पोषण तत्त्वको मात्रा एकदमै न्यून हुन्छ, 0.04% भन्दा पनि कम्ती हुन्छ, जसले गर्दा भोलिको दिनमा दुध उत्पादन र उत्पादकत्व बढ्दैन, उसको पेट भरिन्छ, ऊ बाँच्छ, तर उत्पादन दिन सक्दैन। अब हामीले के गर्ने त? हामीले चाहिँ कोसे मात्रै घाँस खुवाउने त? कोसे मात्रै घाँस पनि खुवाउन मिल्दैन। कोसे मात्रै घाँस खुवाउनु भयो भनेपछि एनर्जीको मात्रा कम्ती भएर जान्छ। कोसे घाँसमा प्रोटिनको मात्रा, क्रुड प्रोटिनको मात्रा बेसी हुन्छ, फाइबरको मात्रा पनि कम्पेरिटिभली बेसी हुन्छ र केही खनिज मिश्रण र भाइटामिन्स पनि बेसी हुन्छ। हामीले यहाँ अकोसे मात्रै खुवाउने त हुँदैन। अकोसे मात्रै घाँस जस्तै सुपर नेपियर जस्ता मात्रै घाँसहरू पनि खुवाएर हुँदैन। हो, त्यसमा एनर्जीको मात्रा बेसी छ, केही मात्रामा क्रुड प्रोटिन पनि छ, तर फाइबरको मात्रा कम्ती छ र खनिज मिश्रणहरूको पनि र भाइटामिनको मात्रा कम्पेरिटिभली अरूभन्दा कम्ती छ। अब यसमा के गर्ने त? यसमा हामीले तिनटै कुरालाई ब्यालेन्स हिसाबले मिलाउन जरुरी छ। ब्यालेन्स हिसाबले मिलाउनु जरुरी छ भनेको मतलब जसरी हामीले खाना खाँदाखेरि भात, दाल, साग, तरकारी, अचार, कहिलेकाहीँ मासु, दुध, दही मिलाएर खान्छौँ, त्यो पनि हाम्रो एउटा के हो, ब्यालेन्स रासन हो। त्यसरी नै हामीले घाँसमा पनि पशुलाई चाहिँ कमसेकम कोसे घाँस पनि हुन पर्यो, अकोसे घाँस पनि हुनु पर्यो र सुकेका घाँस पनि हुन पर्यो। एउटा समग्रमा के बुझ्नुहोस् भन्दाखेरि चाहिँ कोसे घाँस भनेको चाहिँ गाई भैँसी बाख्राको लागि चाहिँ मासु हो, जसले प्रोटिन बेसी दिन्छ, र अकोसे घाँस भनेको चाहिँ गाई भैँसी भेडा बाख्राको लागि चाहिँ भात हो, जसले कार्बोहाइड्रेट बेसी दिन्छ। र त्यसै गरेर चाहिँ हाम्रो सुक्खा घाँसहरू पनि हुन्छ, जसमा चाहिँ क्रुड फाइबरको मात्रा कम्पेरेटिभली बेसी हुन्छ। अब यसमा कसरी दिने त? अघि मैले उदाहरण दिएको छु तपाईँलाई, एउटा 150 किलोको एउटा गाई छ। 150 केजीको एउटा गाईलाई हामीले सुक्खा पदार्थ 2% उसको शारीरिक वेटका हिसाबले दिने हो भने 100 केजीको गाई हो भने पछाडि 2% भनेको 2 किलो भयो। अब यहाँ 150 किलोको हुँदाखेरि कति भयो? 3 किलो भयो। अब यहाँ हामीले के विचार गर्नुपर्ने हुन्छ भन्दाखेरि हामीले यी तिनटै कुरा, अब यहाँ हामीले के विचार गर्नुपर्ने हुन्छ भन्दाखेरि हामीले यी तिनटै कुरा कोसे, अकोसे र सुकेका तिनटै कुरालाई मिलाएर दिनुपर्ने हुन्छ। कति मिलाएर दिने भन्दाखेरि 50-50% दिने। भनेको मतलब कमसे कम पनि तपाईँले के गर्नुहोस्, 3 भाग जुन छ यी तिनवटा घाँसलाई 3 भागमा छुट्याउनुहोस्। जस्तै हामीले 3%, अब यहाँ 3 किलो सुक्खा पदार्थ पुर्याउनु पर्नेछ भने 1 किलो सुकेका घाँसबाट पुर्याउनु पर्यो, 1 किलो हामीले कोसे घाँसबाट पुर्याउनु पर्यो, 1 किलो हाम्रो अकोसे घाँसबाट पुर्याउनु पर्यो, विशेष गरेर भुइँ घाँसबाट पुर्याउनु पर्यो। हेर्नुहोस्, अब यसमा हामीले के बुझौँ भन्दाखेरि 33.33% हामीले इचलाई दिन पर्यो, 33.33%। अब यसमा हामीले के गर्ने, यसमा हामीले के गर्न पर्यो भन्दाखेरि चाहिँ नर्मल्ली बुझ्न के जरुरी छ भन्दाखेरि चाहिँ हरियो घाँसमा विशेष गरेर कोसे र अकोसे घाँसमा चाहिँ कति प्रतिशतसम्म चाहिँ पानी हुन्छ र कति प्रतिशतसम्म चाहिँ तपाईँको सुक्खा पदार्थ हुन्छ। किन हरियो घाँसमा 100% चाहिँ सुक्खा पदार्थ हुँदैन, यो कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। नर्मल्ली भुइँ घाँसहरूमा पनि जुन हाम्रो कोसे अकोसे छ यसमा 15 देखि 20% चाहिँ के हुन्छ, सुक्खा पदार्थ हुन्छ र 75 देखि लिएर तपाईँको 80% अथवा 80 देखि लिएर 85% चाहिँ यसमा के हुन्छ, पानीको मात्रा हुन्छ। अब समग्रमा तपाईहरुलाई बुझ्नको लागि मानिलिउँ 20% मात्रै यो भुइँ घाँसहरू जुन कोसे र अकोसे घाँस छन् यसमा 20%, धेरैमा 20% चाहिँ यसमा के छ, सुक्खा पदार्थ छ भनेर मानिलिउँ है। अब 20% यदि सुक्खा पदार्थ छ भने अब हामीले यहाँ के पुर्याउनु पर्नेछ, 1 किलो सुक्खा पदार्थ कोसे घाँसबाट पुर्याउनु पर्नेछ, 1 किलो सुक्खा पदार्थ हामीले चाहिँ भुइँ घाँसबाट अथवा अकोसे घाँसबाट पुर्याउनु पर्नेछ भने यो दुईटा कति कति किलो खुवाउनु पर्ने भयो त? यो दुईटै मिलाएर हामीले कमसेकम 10 किलो खुवाउनु पर्ने भयो। किनभने 1 किलोमा त 20% चाहिँ के छ, सुक्खा पदार्थ र 80% पानी छ। यो हिसाब गर्ने हो भनेपछि 5 किलो हाम्रो के आयो, भुइँ घाँसमा कोसे घाँस खुवाउनु पर्यो, 5 किलो हाम्रो भुइँ घाँसमा अकोसे घाँस खुवाउनु पर्यो। मैले यो एभरेजमा भनिरहेको छु। 150 किलोको गाईलाई दैनिक रूपमा 5 किलो कोसे घाँस, 5 किलो अकोसे घाँस र अब यतापट्टि सुकेको घाँस कति खुवाउने त भन्ने कुरो महत्त्वपूर्ण छ। विशेष गरेर सुकेको घाँसमा चाहिँ 90% सुक्खा पदार्थ हुन्छ र 10% चाहिँ के हुन्छ, पानी हुन्छ। अब भनेको मतलब 1 किलो खुवाउनु पर्ने हो भने हामीले कति खुवाउने, टेन्टेटिभ 1 किलो 100 ग्रामको हाराहारीमा खुवाउनु पर्ने भयो। भने पछाडि 150 किलोको तपाईँको गाईलाई दैनिक रूपमा घाँसको आधारमा भएर हामीले यदि पशुपालन गर्दैछौँ भने कमसे कम पनि मेन्टेनेन्स रासनको लागि भए पनि हामीले कमसे कम पनि कति घाँस दिन पर्ने भयो, भुइँ घाँसमा कोसे अकोसे र सुकेका घाँस भन्दाखेरि चाहिँ 11 किलो 100 ग्रामका हिसाबले हामीले दैनिक रूपमा दिनुपर्ने हुन्छ। यसरी नै तपाईँको अब 300, 400, 500, 1000 किलोसम्मको हाम्रो गाईहरू हुन्छ। यसरी नै हामीले के गर्नुपर्ने हुन्छ, यो घाँसको फर्मुलेसन मिलाउन जरुरी छ। अनि मात्रै हामीले यो उन्नत जातका गाईहरूबाट चाहिँ उत्पादन बढाउन सक्छौँ र उत्पादन लिन सक्छौँ र भोलिका दिनमा हामीलाई पनि फाइदा हुन्छ। र यो समग्रका कुराहरू तपाईँहरूलाई कस्तो लाग्यो यो कुरा तपाईँले कमेन्टमा लेखिदिनु होला र थप केही प्रश्नहरू छन् भने पनि तपाईँले हाम्रो फेसबुक पेज कृषि क्रान्ति पनि हेर्न सक्नुहुन्छ र युट्युब च्यानल तपाईँले हेरिराख्नु भएको छ भने यो युट्युब च्यानललाई अनिवार्य रूपमा सब्सक्रिप्सन गर्नुहोला, सब्सक्राइब गर्नुहोला र थप केही जानकारीको लागि तपाईँहरूले चाहिँ कमेन्ट बक्समा र सिधै पनि हामीले सम्पर्क गरेर सोध्न सक्नुहुन्छ। हस्, धन्यवाद।